आमा नमस्कार।
नमस्ते नानी।
आमा आज कहाँदेखि आउनुभएको रे?
म पोखराबाट नानी।
पोखराबाट?
हजुर।
पोखरा कुन ठाउँ अरे?
दुलेगौडा बस्छु, तनहुँ जिल्ला।
ए मैले हजुरलाई अस्ति नै टिकटकमा पनि भेटाएको थिएँ, लाइभ बसेको है आमा?
हो छोरी।
मलाई चिन्नुहुन्छ?
चिन्छु।
के नाम मेरो?
कल्पना दाहाल।
कल्पना दाहाल।
हजुर।
मेरो गीत हेर्नुहुन्थ्यो?
बेसरी मनपर्छ।
ए हो?
हो।
अनि त्यसपछि आज पोखरा कहिले आउनुभएको पोखराबाट?
म हिजो आएको थिएँ नानी।
ए अनि एक्लै आउनुभयो?
नाइ, मलाई गोर्खाको छोरीले ल्याइदिनु भयो यहाँसम्म।
चिनेको छोरी बनाएको होइन?
हो, यही लायकबाट चिनेको छोरी हो।
ए अनि त्यसपछि यो ढोका लगाइदिन्छु। अनि गीतहरू हेर्न मन लागेर आउनुभएको?
हजुर, आज हजुरको साह्रै नै भेट्न मन लाएर, गाना हेर्न मन लाएर, सुन्न मन लाएर म आएको छोरी।
ए ए अनि इन्द्रेणी जान भनेर आउनुभएको होइन?
पहिला अब यहाँ जान्छु, त्यहाँबाट इन्द्रेणी पनि जान्छु भन्ने इच्छा छ।
हजुर। ए अनि यहाँ आज चाहिँ इन्द्रेणीमा जानुभन्दा अगाडि चाहिँ यहाँ यी नेपाल रोदी घरमा चाहिँ आज मैले गीत गाउनु थियो। अनि आमाले फोन गर्नुभयो, अनि दुलेगौडाबाट म काठमाडौँ आएको छु भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले टिकटकमा नम्बर दिएको थिएँ, अनि धेरै पछि कलमा कुरा भयो।
हजुर। हजुर।
अनि आउनुहोस् न त आमा, म पनि यी नेपाल रोदी घरमा गीत गाउन जाँदैछु भने।
हजुर।
अनि मलाई पनि लैजानु न भन्नुभयो आमाले। अनि म आएँ, लिएर आएँ। अब गीत गाउने पालो एकछिनमा हुन्छ, आमाले पनि हेर्नुहुन्छ।
हजुर।
एकछिनमा यहाँ गीत गाइसकेर इन्द्रेणी भ्याइयो भने जाने कि नजाने आमा?
जाने जाने छोरी।
ए अनि कृष्ण कणेल दाईलाई धेरै भेट्न मन लाग्छ।
धेरै धेरै पहिला पनि मलाई सहयोग गर्नुभएको हो।
ए सहयोग कति गर्नुभएको थियो पहिला इन्द्रेणीमा? कहिले जानुभएको थियो इन्द्रेणीबाट?
मलाई ढोरफिर्दीमा जानुभएको थियो, ढोरबराई माईको दर्शन गर्न।
हजुर।
उहाँ जाँदाखेरि कृष्ण कणेलले भेटेर मलाई 7000 रुपियाँ दिएर, मेरो हातमा दिएर सहयोग गर्नुभएको थियो। मलाई कृष्ण कणेल छोरालाई पनि धेरै इच्छा लाग्छ भेट्नको लागि।
ए आज म भेटाइदिन्छु है। आज नै कार्यक्रम छ इन्द्रेणीमा, यी नेपाल रोदी घरमा गीत सुन्ने अनि त्यसपछि गीत गाउने।
हजुर। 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 हजुर।
अनि फुर्सद भयो भने इन्द्रेणी जाने, नत्र भोलि लैदिउँला है आमा।
हस् छोरी, हस्।
अनि आज यहाँ को को कलाकार आउँदै हुनुहुन्छ थाहा छ?
यहाँ अब एउटा त हजुरै भयो कल्पना दाहाल, एउटा राजु परिवार छोरा मलाई पनि धेरै मनपर्छ।
राजु परियार आज हजुरलाई धेरै मनपर्ने राजु दाई आज आउँदै हुनुहुन्छ भन्दा आमा धेरै खुसी हुनुभएको थियो अघि।
हजुर।
मैले आजै पहिलो पटक भेट्दैछु आमालाई, बालाजु चोकमा भेटेर अनि मैले यता लिएर आएँ।
हजुर।
यी नेपाल रोदी घर नि बालाजु चोकैनिर छ र आमाले धेरैभन्दा धेरै मेरो गीत हेर्नुहुँदो रहेछ।
हजुर।
अनि कृष्ण कणेल दाईलाई नि पहिल्यैदेखि भेट्न मन भएको।
हजुर। धेरै मनपर्छ मलाई।
अनि कति वर्ष पुग्नुभयो आमा?
71 वर्ष लाग्यो छोरी।
अनि हजुर पोखरामा को को बस्नुहुन्छ?
म एक्लै छु।
अनि छोराछोरी?
छोराछोरी आफ्नो आफ्नो उमा छ, कोही स्याङ्जा छ, कोही हुइँ दुलेगौडा छ। म तर बस्नलाई म एक्लै छु छोरी।
छोराछोरीले नहेरेको कि?
हजुर, अब हेऱ्यो भने के हेर्नु, अब कोही बोल्छन् कोही बोल्दैनन्, कोहीले थोरै दिन्छन्, वास्ता गर्दैनन् साह्रै।
हजुरको श्रीमानको दुईवटा श्रीमती हो?
हजुर हो।
मैले त्यो नि सुनेको थिएँ।
हजुर।
अनि आफूपट्टिको छोराछोरी हुनुहुन्न है?
मपट्टि भएन।
ए अनि आमालाई चाहिँ धेरै नै दुखी आमा हुनुहुन्छ, टिकटकमा पनि आएर आफ्नो समस्या पोखिरहनुहुन्छ अनि मलाई सहयोग गर्नुहोला भनिरहनुहुन्छ। आमालाई चाहिँ यदि सहयोग गर्नुहुन्छ भने चाहिँ एकदमै सहयोगी मनहरूले चाहिँ हाम्रो आमालाई आफ्नै आमा सम्झेर एउटा कति वर्ष पुग्नुभयो अरे?
71 वर्ष लागे।
71 वर्षको आमा हुनुहुन्छ, गरी खान पनि त्यति नसक्ने, एक्लै बस्नु भएको छ। यो अवस्थामा पनि पोखरा दुलेगौडामा कोठा लिएर कोठा भाडामा तिरेर बस्नु हुँदो रहेछ।
हजुर।
सबैजनाले चाहिँ आमालाई चाहिँ सपोर्ट साथ दिनुहोला भन्न चाहन्छौँ। यति धेरै बुढेसकालमा पनि एक्लै बस्नुको पीडा आमाको सुन्न पनि अलिकति मन भारी भएर आउँछ।
हजुर।
सबैजनाले चाहिँ सहयोग साथ दिनुहोला। आमा पोखरा बस्नुहुन्छ। अब कति दिन बस्नुहुन्छ काठमाडौँ आमा?
अब म आज भेट्छु हजुरलाई, अनि इन्द्रेणीमा भेटेर अनि फर्क्यौँला भन्ने मेरो इच्छा थियो।
हजुर।
तर आज छोरीलाई भेटेँ, धेरै खुसी लाग्यो। अब आज छोरी र कल्पना र राजु परिवारलाई भेट्छु, अब कति खुसी लाग्छ।
र अब इन्द्रेणीको इच्छा छ, अब इन्द्रेणीको इच्छालाई पुरा भएपछि अनि फर्काउँछु छोरी।
आमा चाहिँ फेरि टिकटकमा लाइभमा भेट भएर एउटा गोर्खाको दिदी हुनुहुँदो रहेछ, उहाँले चाहिँ म लैदिन्छु काठमाडौँ घुमाउन भन्नुभएछ, उहाँले लिएर आउनुभएछ, मलाई फोन गर्नुभयो। हिजो राति नै फोन गर्नुभएको थियो, अनि म चाहिँ सुत्ने बेलामा कल गर्नुभएको थियो, ए आमा काठमाडौँ आउनुभएछ, म भोलि फोन गर्छु है भने।
माया राणा भन्नुहोस् है,
अनि हाम्रो दिदीले ल्याइदिनु भएछ के काठमाडौँ, आउनुहोस् त माया राणा, यता आउनुहोस् न।
माया राणा भन्नुहोस्।
अनि उहाँले ल्याइदिनु भएको रहेछ। आमालाई धेरै धेरै धन्यवाद हजुरलाई, यति धेरै साथ दिनुभएकोमा। बुढा बुढीलाई एकदमै माया गर्नुपर्छ, आशीर्वाद लाग्छ आमा है। आमाको इच्छा नै पुरा गर्ने, अब गीत सुन्ने जाने ठाउँ जति यसो दुई चार ठाउँ लगेर गीत हेरेर होइन, अनि त्यसपछि सुटिङ यसरी हुँदो रहेछ भन्ने थाहा पाउनुहुन्छ।
हजुर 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 हजुर,
अनि कृष्ण कँडेल दाई लगायतका सम्पूर्ण कलाकारहरू धेरैजना भेट्न इच्छा छ उहाँलाई होइन। म फोटो पनि खिचिदिन्छु भेटेपछि है हजुरकै मोबाइलबाट।
हस् हस् हस्।
अनि नम्बर दिनुहोस् न हजुरको, भन्न आउँछ मुखले?
मुखले भन्न आउँदैन नानी।
यहाँ मेरो उसमा थियो, खै आमाको नम्बर यहाँ थकीको मोबाइलमा छ होला, ल्याउनु त मोबाइल।
ऊ अँ
म उहाँको नम्बर भनिदिन्छु, अनि त्यसपछि सबैजनाले आमालाई नै फोन गरेर सहयोग साथ दिनुहुन्छ भने चाहिँ गर्नुहोला भन्न चाहन्छु।
मेरो नम्बरमा आमाको चाहिँ
आमाको नम्बर यहाँ ल्याउनु त।
यहाँ छ छ होला।
अनि आमा म यहाँबाट नम्बर दिन्छु हजुरको।
हजुर हस्।
आमाको नम्बर के भनेर सेभ गर्नुभएको छ ल्याउनु त। अनि गीत पनि गाउन आउँछ हजुरलाई?
एउटा एउटा दुइटा आउँछ नानी,
गाउनुहोस् त,
गीत गाइदिउँ।
गाइदिउँ।
ए मायाको चिनो मोरे भनी त्यही भोलि सम्झनु रेलको ढोका बन नसम्झे मायाले रुन्छ मेरो मन।
एकदमै खुसी लाग्यो। यो नम्बर नबुझ्ने रहेछ, यसमा छ कि हजुर बोल्दै गर्नुहोस् है।
हस्,
अनि आमा अर्को गीत गाउन आउँछ?
अर्को पनि आउँछ।
कुन एउटा आउने गीत गाउनुहोस् त।
डाँडै पिपालुमा चल्यो बतासा, मन चुडी लाने माया कता छ। हे बेलखानी फोरेर हाँसौँ बोलौँ के लान्छ मरेर चल्यो बतासा।
चल्यो बतास डाँडै पिपालुमा चल्यो बतास।
डाँडै पिपालुमा चल्यो बतासा, मन चुडी लाने माया कता छ।
आहा, आमाले कस्तो मन लागेर गीत सङ्गीतमा यति धेरै क्रेजी, यति धेरै प्रेम होइन, सद्भाव। अब एउटा लोक संस्कृतिलाई त बुढापाकादेखि एउटा बच्चा, केटाकेटीदेखि युवा सबैजनाले चाहिँ मन पराउनुहुन्छ। सङ्गीतले जसलाई पनि छुन्छ भने चाहिँ आमालाई पनि एउटा अब पीडा परेर पनि होला, एउटा पीडाको गीत पनि, रमाइलो गीतहरू पनि होइन।
हजुर, आउँछु आउँछु नानी, म सधैँ आउँछु।
टिकटकमा लाइभ सधैँ आउनुहुन्छ कि कहिलेकाहीँ? डाटा लिएर आउनुहुन्छ है?
नै उहाँ त नेट छ। अब छोराछोरीहरू विश्वभरिको छोराछोरीले पनि मलाई माया गर्नुभएको छ।
अनि घरबेटीहरूले कतिको माया गर्नुहुन्छ नि?
घरबेटीहरूले त अब घरबेटी उनीहरू छैन, काठमाडौँमै छ।
ल आमालाई चाहिँ म पहिला आमाको नम्बर दिन्छु होइन, 9849542838।
हजुर
आमालाई चाहिँ प्रत्यक्ष फोन गरेर चाहिँ सहयोग गर्नुहोला भन्न चाहन्छु। आमाको नम्बर 9849542838, 9849542838। यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुनेछ आमासँग कुरा गर्नको लागि होइन।
हजुर
जहाँ जो जताबाट हेर्दै हुनुहुन्छ आमाको नाममा चाहिँ एकदमै सहयोग साथ दिनुहोला बुढी आमालाई होइन। एक्लै बस्नुहुन्छ बिचरा, उहाँलाई चाहिँ अब एकदमै गीत सङ्गीत पनि धेरै मन पराउनुहुन्छ, धेरै कलाकारहरूसँग भेट्ने इच्छा रहेछ। अब आज कतिजनासँग भेट्नुहुन्छ, यहाँ आउनुहुन्छ अनि थाहा हुन्छ। ल आमा, अनि काठमाडौँ कति दिन बस्नुहुन्छ अरे?
हजुर। अब 2-4 दिन बस्छु भन्ने इच्छा छ।
मलाई कहिलेदेखि भेट्छु भनेर दुई तिनचोटि कल पनि गर्नुभएको थियो है बिचबिचमा।
हो हो हो। मलाई काठमाडौँ आउँदा मलाई जसरी नि फोन गर्नु आमा, म जहाँ भए पनि म हजुरलाई लिन आउँछु भनेर वचन दिएको थियो हजुरले।
मैले पनि आमाको एकदमै पीडा सुनेर मैले काठमाडौँ आउनुभयो भने आमा जहाँ भए पनि म लिन आउँछु, आउनु होला, गीत सुनाइदिन्छु, लगिदिन्छु भनेको थिएँ।
हो
आमालाई आज भेट्न पाएँ, धेरै पछि भेट भएको, धन्नै कुरा भएको चाहिँ एक वर्ष जस्तै बढी भइसक्यो होला।
हो हो
अनि त्यसपछि आज भेट्दैछु आमालाई, धेरै खुसी छु आमा।
हजुर,
हजुरको आशीर्वाद लागोस् हजुरलाई धेरै धेरै
धेरै धेरै आशिष छ नानी, हजुरलाई धेरै धेरै आशिष लागोस्। आँटे टाँकेको जस्तो बुढाबुढीको इच्छा पुरा गरेछौ, ईश्वरले तिमीलाई सधैँ पुरा गरिराखोस्, अगाडि बढाइदिइराखोस् मेरो छोरीलाई। सबै भएको छोराछोरी हजुर विश्वभरि मलाई जति पनि माया दया गर्ने छोराछोरीलाई मेरो आशीर्वाद लागोस्।
धन्यवाद आमा। ल हजुरलाई पनि धेरै धेरै सुस्वास्थ्य अनि दीर्घायुको कामना, सधैँभरि निरोगी हुनु, सबैको माया पाउनु, टेन्सन चिन्ता भन्ने नगर्नु होइन, चिन्ता गर्नु हुँदैन, जे परे पनि खुसी रमाउने कोसिस गर्नुपर्छ आमा।
यही। हस् हस् हजुर हस्
जिन्दगीमा मरिलानु केही छैन, बाँचुन्जेली रमाउने रहेछ होइन।
हजुर हजुर
जति चिन्ता लिए त्यति रोगले सताउँछ, त्यही भएर चिन्ता नगर्नु।
हजुर
धेरै छोराछोरीले देश विदेशबाट हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर
हजुरको नम्बर पनि दिएछु मैले सबैजनाले।
गर्नुभएको छ मेरो छोराछोरीले धेरै माया दिएर नै म बाँचेको पनि छु। हिक्मत आएको छ, शक्ति आएको छ छोरी मलाई।
आमाको नम्बर चाहिँ, उहाँ आमाको नम्बर 9849542838 मा फोन गर्नु होला भन्न चाहन्छु। ल आज अब एकछिनमा गीत सुन्न जाने है आमा।
हवस् हवस् छोरी, ल नमस्ते।
हस्, धन्यवाद।
सबैलाई आशीर्वाद, भरिपूर्ण आशीर्वाद। मेरो छोराछोरी नेपालमा होस्, देश विदेश होस्, जहाँसुकै होस्, कुना कुना होस्, छरिएर बसेको मेरो प्यारो छोराछोरीलाई मलाई जतिले मलाई सहयोग गर्नुभएको छ, माया दया गर्नुभएको छ, माया गर्नुभएको छ, सबैलाई पुरैलाई मेरो आशीर्वाद छ, भरिपूर्ण आशीर्वाद है बाबु।
ल आमा, ल धेरै धेरै धन्यवाद हजुरलाई पनि।
नमस्ते।
यति टाढासम्म यस्तो भर्याङमा पनि उक्लिन गाह्रो पर्ने आमालाई चाहिँ काठमाडौँ आएर यसरी गीत सङ्गीतको प्रेम सद्भाव एउटा देख्दाखेरि धेरै नै खुसी लाग्यो आमा। ल हजुरको इच्छा पनि पुरा होस् है। ल धन्यवाद, नमस्कार।
हजुर, आज सबैले पुरा गरिदिनु भयो, धन्यवाद छ। मेरो छोराछोरीले पनि मैले यस्तो बुढेसकालमा पनि यो संस्कृतिलाई मैले देखाएको छु, यो लिएर मनमा लिएर अगाडि बढ्दै जानु है सबै छोराछोरी।
ल धन्यवाद। ल।
धन्यवाद छोराछोरीलाई।